एकजना मित्रले मसँग यसरी प्रश्न राख्नुभयो, येशूलाई ग्रहण गरिसकेपछि पाएको मुक्ति फेरि पाप गर्दा गुम्छ कि गुम्दैन? अथवा एकचोटि येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर्यो, त्यो व्यक्तिको पाप पनि क्षमा भयो, मुक्ति पनि पायो उसले, तर फेरि उसले फर्केर त्यसपछि मूर्ति पूजा गर्यो, व्यभिचार गर्यो अथवा यस्तै अन्य धेरै पापहरू अपनायो भनेदेखि उसले पाएको मुक्ति यथावत नै रहिरहन्छ कि गुम्छ त भनेर उहाँले भन्नुभएको छ। यसको सिधा उत्तर गुम्छ, हराउँछ। हराउने चाहिँ त्यो बाटो, त्यो सत्य, त्यो मुक्ति हराएको होइन, तर त्यो व्यक्ति आफैले नै त्यो मुक्तिलाई तिरस्कार गरेर ऊ आफै हराउने बाटोतर्फ लागेकोले त्यो व्यक्ति चाहिँ हराएको हो मुक्तिबाट। मुक्ति त त्यही नै छ। अब यो कुरालाई बुझ्नको निम्ति चाहिँ तपाईँले यूहन्नाको पुस्तक 14 अध्यायको 6 पदलाई एकचोटि ध्यान आकर्षण गर्नुहोस्। त्यहाँ लेखिएको छ, येशूले स्वयंको बारेमा बताउनु हुँदा भन्नुभयो, येशू बाटो हुनुहुन्छ, येशू सत्य हुनुहुन्छ, येशू जीवन हुनुहुन्छ। भनाइको अर्थ चाहिँ ख्रीष्ट येशूमा जोडिनु भनेको बाटो भएर हिँड्नु हो। बाटो चाहिँ कस्तो बाटो त भन्दा सत्यको बाटो। अनि त्यो बाटोको अन्तिम गन्तव्य के हो त भन्दाखेरि चाहिँ जीवन, अनन्त जीवन, प्रशस्त जीवन, शान्ति, आनन्द, विश्वास, नम्रता, धैर्यता, प्रेम, परिपूर्णता, यी सबै उत्तम थोक र उत्कृष्ट र पवित्र थोकहरूको परिपूर्णताको अनन्त र प्रशस्त जीवन गन्तव्य यही हो। त्यस कारणले गर्दाखेरि आज यदि कोही ख्रीष्टलाई ग्रहण गर्छ भने उसले सत्यको बाटोमा हिँड्छ, तर ख्रीष्टलाई ग्रहण गरिसकेर पनि फेरि भट्किएर पुरानै पापमय संसारिक र शारीरिक स्वभावमा फर्किन्छ भने त्यो के हो त भन्दा हिँडिरहेको सत्यको बाटो छोडेर अर्को बाटो हिँड्नु, ठिक बाटो छोडेर आफूलाई गलत बाटोतिर हिँडायो र आफै नै हरायो र आफैले आफैलाई गुमायो र नाशको बाटोमा पाइला चाल्यो। त्यस कारणले गर्दाखेरि उसले सत्य आफैले गुमाएको हो। तर यति गरिसक्दा पनि यदि ऊ समय हुँदा नै, भनेको अर्थ चाहिँ यो शरीरमा समय रहँदा नै परमेश्वरले अनुग्रह गरेर कृपा गरिरहनु हुँदा नै फेरि छोडेको सत्यको बाटोमा फेरि फर्केर आउँछ र त्यो बाटोमा हिँड्छ भने, भनाइको अर्थ विनम्रतापूर्वक पश्चाताप गरी फेरि पनि सिद्धताको मार्गमा ख्रीष्टलाई अँगालेर प्रभु र मुक्तिदाता भनी ग्रहण गरी हिँड्छ भने बाटो फेरि पनि उसको निम्ति छ, ऊ हिँड्न पाउँछ, ऊ अनन्त जीवनमा फेरि पनि प्रवेश गर्न पायो। तर उसले पश्चाताप गर्दैन, आफूलाई विनम्र तुल्याउँदैन, सत्य इन्कार गरेर असत्यको बाटो हिँड्छ भने त्यो उसको रोजाइको कारणले ऊ आफै सत्यबाट बाङ्गिएको छ, ऊ आफै जीवनबाट मृत्युमा गएको छ, ऊ आफै नै शान्तिबाट अशान्तिमा गएको छ र उसले आफ्नो स्वतन्त्रतालाई आफ्नै घाटाको निम्ति प्रयोग गरेको कारणले जुन कुरा उसले रोज्यो त्यो नै उसले पाउँछ। जीवन रोजे जीवन, मृत्यु रोजे मृत्यु। त्यस कारणले गर्दाखेरि तपाईँको प्रश्नको उत्तर, मानिसले पाएको मुक्ति गुमाउन सक्छ, किनभने ऊ स्वतन्त्र छ, उसले इन्कार गर्न पाउँछ र मुक्तिलाई, प्रेमलाई, सत्यलाई इन्कार गर्नु उसले त्यो गुमायो र त्यसको अर्थ उसले मृत्युलाई, पापलाई र दुःखलाई, पीडालाई रोजेको कारणले ऊ मुक्तिबाट आफैलाई वञ्चित गरेर उसले पापतर्फ लान सक्छ। त्यसै कारणले सबैजनाले येशूलाई ग्रहण गर्यो भन्दैमा मुक्तिमै प्रवेश गर्छ भन्ने छैन। उसले यो संसारमा सत्यको बाटोमा हिँड्यो कि हिँडेन भन्ने कुराले निर्धारण गर्छ। त्यसैले येशूले पनि भन्नुभयो मत्ती 7:21, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, तर जसले मेरो पिताको इच्छा पालन गर्ने मात्रै त्यहाँ प्रवेश गर्नेछ भनेर उहाँले भन्नुभयो। पिताको इच्छा पालन गर्ने भनाइको अर्थ नै ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेर ख्रीष्ट हिँड्नु भएको बाटोमा, मार्गमा हिँड्नु हो। तर यदि यसो कसैले गर्दैन भने उसले ग्रहण गरेकै भए पनि, ऊ क्रिस्चियन नै भए पनि ऊ मुक्तिमा प्रवेश गर्ने छैन, यो पक्का हो।